Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संविधानको प्रावधान र संसदीय राजनीतिक प्रचलनलाई हेर्ने हो भने राष्ट्रपति पद भनेको सेरेमोनियल पद हो। सेरेमोनियल अर्थात् सक्रियता नहुने एक किसिमको मानार्थ जस्तै पद। तर राष्ट्रपति पदमा आसीन तत्कालीन नेकपा एमालेका नेत्री विद्या भण्डारीको सक्रियता र पार्टी राजनीतिमा उनको प्रभावलाई विश्लेषण गर्नेहरू भन्छन् सत्तारूढ नेकपामा भण्डारीको प्रभाव र हस्तक्षेप बलियो छ। नेपालको कान्छो गणतान्त्रिक अभ्यासमा अलिखित तर करिब करिब सबैले जानेको र मानेको कुरा के हो भने राष्ट्रपति पदमा आसीन हुनुभएको सक्रिय राजनीतिमा विश्राम लाग्नु जस्तै हो। अर्थात् सक्रिय राजनीतिबाट विश्राम लिन चाहनेहरू वा विश्राम लगाउनु पर्नेहरूका लागि उपयुक्त पद राष्ट्रपति नै हो। यस अर्थमा अब विद्या भण्डारीको सक्रिय राजनीतिक जीवनमा पूर्णविराम लागेको भनेर मान्नेहरू कम छैनन्। तर एकाथरी चाहिँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रसङ्ग उठाउँदै त्यहाँका राष्ट्रपति पुटिन सक्रिय राजनीतिमा आउन मिल्ने तर विद्या भण्डारी चाहिँ किन नमिल्ने भन्ने तर्कहरू पनि दिने गर्दछन्। खास गरी यो राष्ट्रपति भण्डारीका निकटहरूको शीतल निवासमै गर्ने गरेको तर्क हो। तर यो तर्कलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेताहरू भने ठाडै अस्वीकार गर्छन्। नेकपाका एक सचिवालय सदस्य भन्छन्, विद्या भण्डारी अब कुनै हालतमा पनि सक्रिय राजनीतिमा आउँदिनन्। त्यसो त सामान्यतया राष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा सक्रिय हुनु मर्यादा क्रमले पनि नमिल्ने मत बलियो नभएको होइन। राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने नआउने बाहेक उनीसँग जोडिएको विषय अर्को पनि छ, त्यो हो पार्टीमा नेकपामा भण्डारीको हस्तक्षेपको भूमिका। विगतमा कतिपय घटनाक्रमहरूले पनि भण्डारीको हस्तक्षेप छ भनेर चर्चा गर्न र शङ्का व्यक्त गर्नेहरूलाई थप बल पुगेको छ। पार्टीमा उनको हस्तक्षेपकारी भूमिका बढेसँगै प्रश्न उठ्छ के राष्ट्रपति भण्डारी पुनः सक्रिय राजनीतिमा आउन लागेकी हुन्? संविधान संशोधन गरेर उनलाई पुनः प्रधानमन्त्री बनाउन लागेको पो हो कि? नेकपाभित्र मात्रै होइन, अन्य पार्टीमा पनि यो चर्चाको विषय बन्न थालेको छ। राष्ट्रपति भण्डारी बारेमा चर्चा त्यसै चलेको पनि होइन। चर्चा चल्नुमा केही खास कारण छन्। काङ्ग्रेस नेता गगन थापादेखि विश्लेषकहरू सौरभ समेतले यी प्रसङ्गमा सार्वजनिक स्थान र सञ्चार माध्यमहरूमा प्रश्न उठाइसकेका छन्। विश्लेषक सौरभले केही साता अघि दिएको एक टेलिभिजन अन्तर्वार्तामा राष्ट्रपति भण्डारी राजनीतिमा पुनः सक्रिय हुने कुरालाई सङ्केत गरेका छन्। त्यति मात्र होइन, गत मङ्सिर 4 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षबीचको कार्य विभाजन सम्बन्धी सहमति शीतल निवास गएपछि त यसबारे थप चर्चा हुने भयो। यद्यपि यो सहमति भएका दिन राष्ट्रपतिकोमा दुवै नेता जानु संयोग मात्र भएको भनेर प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले प्रष्टीकरण दिइसकेका छन्। तर काङ्ग्रेस नेता गगन थापाले त त्यस प्रसङ्गलाई राष्ट्रपति विद्या भण्डारीलाई नेपालको प्रमुख कि नेकपाको भनेर प्रश्न गर्न किन नमिल्ने भनेका छन्। यस्तै हो भने राष्ट्रपतिज्यूलाई तपाईँ राष्ट्र प्रमुख कि नेकपाको प्रमुख भनेर किन नसोध्ने? संविधान त राष्ट्र प्रमुखलाई पार्टी राजनीति गर्ने अधिकार छैन, थापाले भनेका छन्। थापा त्यतिमा मात्र रोकिएका छैनन्। उनले भनेका छन्, गणतन्त्र ल्याउन नचाहनेहरूले न त गणतन्त्रमा राष्ट्रपति संस्था हो भनेर कहिल्यै बुझ्न चाहे, न त त्यो संस्थाको गरिमा राख्न नै। नेता थापाले राष्ट्रपतिले आफ्नो मर्यादा नाघेको सङ्केत गरेका छन्। त्यसो त स्वर्गीय जननेता मदन भण्डारीको पत्नी समेत रहेकी विद्या भण्डारी अहिले राष्ट्रपतिको दोस्रो कार्यकाल बिताउँदैछन्। यसअघि उनी तत्कालीन एमालेमा रहँदा विभिन्न कमिटीमा रहेर काम गर्दै उपाध्यक्षसम्म भएकी हुन्। त्यसबेला उनको पार्टीमा राम्रै पकड थियो पनि। पछिल्लो समय राष्ट्रपतिको भूमिकामा रहे पनि भण्डारीका गतिविधि यसअघि आफू संलग्न रहेको पार्टी मार्फत नरोकिएको कतिपयको बुझाइ छ। उनले आफ्नो उत्तराधिकारीका रूपमा यो वा त्यो नेतालाई हालको नेकपामा स्थापित गराउने प्रयास गरिएको समेत नेकपाकै नेता कार्यकर्ताहरूको मुखबाट पनि सुन्न गरिन्छ। यो तर्कमा कति सत्यता छ या छैन भन्ने कुरा बेग्लै हो, तर उनका केही अडानले भने नेकपाको राजनीतिमा प्रभाव पारिरहेको कुरालाई भने अस्वीकार गर्न सकिन्न। पार्टीमा राष्ट्रपति भण्डारीका हस्तक्षेपका श्रृङ्खला चरणबद्ध हुँदै आएका छन्। त्यसका लागि गत निर्वाचनतर्फ फर्किँदा पनि हुन्छ। पछिल्लो संविधान बनेर सङ्घीयता कार्यान्वयन गर्न तिनै तहको निर्वाचन हुने भयो। त्यसबेला तत्कालीन एमाले आफ्ना तर्फबाट उम्मेद्वारहरूलाई टिकट वितरण गर्ने बेलामा राष्ट्रपति भण्डारीले पार्टीमा आफ्ना निकटस्थहरूलाई टिकट दिन पार्टी नेतृत्वलाई दबाब दिइन्, जुन कुरालाई त्यति बेला तत्कालीन एमालेका अध्यक्ष र हाल नेकपाका अध्यक्ष र प्रधानमन्त्री समेत रहेका केपी ओलीले पनि महसुस गरेका थिए। अघिल्लो पटक प्रधानमन्त्री भएका बेला ओलीले त्यसको महसुस गर्दै भनेका थिए, यो राष्ट्रपति भन्ने पद पनि कस्तो कस्तो बोलिदिए हुने, राम्रो भए मैले गर्दा र नराम्रो भए सरकार जिम्मेवार हुने। यसमा ओलीको सङ्केत प्रष्ट बुझिन्थ्यो कि राष्ट्रपति भण्डारीको व्यवहार उनलाई चित्त बुझो लागेको छैन। निर्वाचनपछि नेकपाको गठबन्धनले स्पष्ट बहुमत ल्यायो। त्यसपछि दुई पार्टीमा एकीकरण भयो 2075 साल जेठ 3 गते। त्यसअघि नै केपी ओली प्रधानमन्त्री चयन भइसकेका थिए। नयाँ संविधान अनुसार संघीयता कार्यान्वयन गर्नुपर्ने नै थियो। त्यस अनुसारका सरकार बन्ने कुरा पनि हुने नै थियो। सरकार बनाउने क्रममा पनि राष्ट्रपति भण्डारीले मुख्यमन्त्रीदेखि मन्त्री बनाउने कुरामा चासो राखिन्। केन्द्रको सरकारमा मन्त्री बनाउनेदेखि प्रदेशमा मुख्यमन्त्री बनाउने क्रममा राष्ट्रपति भण्डारी आफू निकट र चाहेकाहरूलाई मन्त्री बनाउने सोचका कारण नेकपाले मुख्यमन्त्री चयन गर्न निकै ढिला गर्यो। त्यस क्रममा नेकपाभित्र निकै ठूलो विवाद नै भयो। भण्डारीले मुख्यमन्त्री चयनमा हस्तक्षेपकारी भूमिका निभाएपछि माधव कुमार नेपाल लगायतका नेताले असहमति नै जाहेर गरे। भण्डारीकै हस्तक्षेपका बावजुद प्रदेश 1, 3 र प्रदेश नम्बर 5 मा मुख्यमन्त्री उनी निकटका बने। प्रदेश 1 मा भीम आचार्यलाई रोकेर शेरधन राई र प्रदेश 3 मा अष्टलक्ष्मी शाक्यलाई रोकेर डोरमणि पौडेल राष्ट्रपति भण्डारीकै जोडबलमा मुख्यमन्त्री बनाइए। प्रदेश नम्बर 5 को मुख्यमन्त्री भएका शङ्कर पोखरेल त झन भण्डारीका दाहिने हात नै मानिन्छन्। चुनावी गठबन्धन हुँदै पार्टी एकता गर्ने तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता घोषणा गर्दा एकता महाधिवेशन नहुँदासम्म दुई अध्यक्ष रहने व्यवस्था भयो। दुई अध्यक्ष राख्नुको अर्थ एउटाले पार्टी सञ्चालन र अर्कोले सरकार सञ्चालन गर्ने भन्ने नै हो। तर लामो समय एक अध्यक्ष सेरेमोनियल मात्रै भए भने अर्का अध्यक्ष पार्टी र सरकार दुवैको नेतृत्व गरिरहे। यसमा पार्टीकै नेता कार्यकर्ताले चर्को विरोध मात्रै गरेनन्, सरकार र पार्टीका गतिविधि पनि प्रभावकारी बन्न नसकेको सबैले देखे बुझेको हो। अन्ततः दुई अध्यक्षबीच 2076 मङ्सिर 4 गते एकले पार्टी र अर्कोले सरकार सञ्चालन गर्ने सहमति थियो। तर उक्त सहमति शीतल निवासमा भण्डारी आफै साँची बसेर मात्रै भयो। यसले गर्दा पनि राष्ट्रपति भण्डारीको दबदबा नेकपामा कति छ भन्ने सहजै बुझ्ने कुरा भयो। कार्तिक अन्तिम साता प्रधानमन्त्री केपी ओलीले आफ्नो सचिवालय र मन्त्री परिषदका सदस्यहरू फेर्ने कुरा गरे। उनले आफ्नो गतिमा सचिवालय र मन्त्री परिषदका सदस्यहरू नहिँड्दा सरकारका काम कारबाही प्रभावकारी बन्न नसकेको भन्दै पुरै टिम परिवर्तन गर्ने निष्कर्षमा पुगेका थिए। सचिवालय हेरफेर गर्ने अधिकार प्रधानमन्त्रीको अधिकारको विषय हो। कसलाई राख्ने र कसलाई हटाउने प्रधानमन्त्रीको अधिकार क्षेत्रको विषय भए पनि यसमा समेत शीतल निवासले अप्रत्यक्ष हस्तक्षेप गरेको नेकपाका नेता कार्यकर्ताहरूबीच चर्चा चलिरहेकै थियो। प्रधानमन्त्री सचिवालयको नेतृत्व गरेका थिए विष्णु रिमालले। धेरैले भनेका पनि थिए रिमाल ननिस्किएसम्म प्रधानमन्त्रीको सचिवालय प्रभावकारी बन्दैन, तर निर्णय आयो विपरीत। अर्थात् रिमालसहित सबैले राजीनामा दिए पनि उनको राजीनामा स्वीकृत भएन। मन्त्री परिषदबाट गोकुल बास्कोटा र सचिवालयबाट विष्णु रिमाल कुनै हालतमा नहटाउनु भन्ने भण्डारीको दबाब रह्यो। नेकपा निकट उच्च स्रोत भन्छ। त्यही भएर मुख्यमन्त्री शङ्कर पोखरेलको सामाजिक सञ्जाल फेसबुकमै रिमाल हटाउनु हुँदैन भनेर लबिङ गरे। नभन्दै ओलीले रिमाललाई नहटाई अरूलाई मात्रै बलियो बोको बनाए। नेकपामा एउटा संस्था छ जुन संस्थाको नाम मदन भण्डारीको नाममा छ। जनताको बहुदलीय जनवादका आविष्कारक मदन भण्डारी उनी हुन् जसको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवाद जबज हाल परिमार्जित हुँदै जनताको जनवादमा परिणत गरिएको छ। भण्डारीको बहुआयामिक व्यक्तित्व, सृजनशील नेतृत्व र विशिष्ट योगदानको चिनारी फैलाएर नयाँ पुस्तामा चेतना, उत्प्रेरणा र ऊर्जा बढाउँदै रचनात्मक कार्यक्रमका माध्यमबाट नेपाली समाजको आमूल परिवर्तनमा सहयोग पुर्याउने उद्देश्य नेकपाले अझै पनि राखिरहेको छ। हाल यो संस्थाको प्रमुख छन् विद्या भण्डारीकी छोरी उषा किरण। हाल यो फाउन्डेसनले विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। खेलकुददेखि अनेक गतिविधि गर्दै आएको यो संस्था मार्फत सरकारले आफ्ना केही गतिविधि स्थानीय तहसम्म पुर्याउने योजना बनाइरहेको छ। त्यसका लागि मन्त्रीपरिषद निर्णय नै गराउने योजना रहेको छ। यसका लागि पनि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीलाई दबाब दिँदै आएकी छिन्, जसका कारण नेकपामा राष्ट्रपति भण्डारीको दबदबा बढेको चर्चा हुन थालेको छ।